नमस्कार, यो एबी न्युज खबर एचडीको संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। एकता गर्ने पार्टीसँग बैठक गरेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्ग्याउने माओवादीको निर्णय। मुलुकलाई निकास दिन चुनावको विकल्प नभएको स्पष्ट। बञ्चरे डाँडामा फोहोर विसर्जन गर्न दिन स्थानीय सहमत। स्थानीयको माग 15 दिनभित्र पूरा गर्ने सहरी विकास मन्त्री घिसिङको प्रतिबद्धता। विद्युत प्राधिकरणले लाइन काटेपछि रूपन्देहीका उद्योगहरूमा कार्यरत श्रमिक रोजगारविहीन, कसरी घर चलाउने भन्ने चिन्ता थपिएको गुनासो। नाइजेरियामा सैन्य कारवाही गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। इसाईमाथि इस्लामिकहरूबाट भइरहेको अत्याचार रोक्न कदम उठाउने भनाई। र आईसीसी एक दिवसीय महिला विश्वकप क्रिकेटको फाइनल खेल आज। उपाधिको लागि भारत र दक्षिण अफ्रिका आम्ने सामने हुँदै। खबरको सिलसिला प्रारम्भ गरौं माओवादीको निर्णय सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रले आगामी कार्तिक 20 गते एकतामा आउने पार्टीसँग संयुक्त बैठक बसेर एकीकृत पार्टीको संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको महाधिवेशन आयोजक समितिको सचिवालय बैठकले एकीकृत समाजवादी लगायत एकतामा आउने दलहरूसँग संयुक्त बैठक बसेर संगठनात्मक विषय टुङ्गो लगाउने निर्णय गरेको हो। त्यसअघि कार्तिक 18 गते मंगलबार माओवादीको केन्द्रीय कमिटी बैठक बसेर एकताको निर्णयलाई अनुमोदन गर्ने प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए।
बारेमा छलफल थियो। त्यसमा चाहिँ सबभन्दा पहिला यो हाम्रो माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पर्सि 18 गते बस्ने निर्णय भएछ।
प्रवक्ता सापकोटाले सचिवालय बैठकमा पार्टी आन्तरिक संगठनात्मक विषयको साथै समायोजन, नीतिगत वैचारिक विषयको साथै एकतापछि नयाँ दल दर्ता गर्ने विषयमा बढी छलफल भएको बताए। उनले अहिले देशमा ठूलो संकट देखा परेकाले त्यसलाई सामना गर्न वृहत वामपन्थी एकता अपरिहार्य भएको उल्लेख गरे। प्रवक्ता सापकोटाले अहिलेको अवस्थामा मुलुकलाई निकास दिनको लागि चुनाव एक मात्रै विकल्प भएकाले त्यसमा आफूहरूको ध्यान केन्द्रित रहेको पनि बताए। एकताप्रति असन्तुष्टि जनाउनु भएका नेता जनार्दन शर्मा भने आइतबारको बैठकमा अनुपस्थित भएका थिए। माओवादीले नेकपा एकीकृत समाजवादी, महेन्द्र राई यादवको जसपा, एमालेबाट विद्रोह गरेका प्रेम बहादुर सिंह, राजु कार्कीको नेकपा समाजवादी, सुभाष काफ्लेको जनसमाजवादी पार्टीका बीच एकता गर्न लागेको हो। प्रधानमन्त्री सुशीला कार्कीले आज सातै प्रदेशका मुख्यमन्त्रीसँग छलफल गर्दैछिन्। अपराह्न 4 बजे बालुवाटारमा बैठक आह्वान गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका मुख्यमन्त्रीहरू क्रमशः हिक्मत बहादुर कार्की, जितेन्द्र प्रसाद सोनार, इन्द्रबहादुर बानिया, सुरेन्द्र राज पाण्डे, चेतनारायण आचार्य, यामलाल कणेल र कमल बहादुर शाहको उपस्थिति रहनेछ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा संघ र प्रदेश सरकार बीच संवाद गर्न र सहकार्य थप सघन बनाउन बैठक आह्वान गरेकी हुन्। स्थानीयको अवरोधको कारण विगत 4 दिनदेखि बञ्चरे डाँडा ल्यान्डफिल साइटमा जान नसकेका काठमाडौँको फोहोर बोकेका गाडीहरू सहमति जुटेसँगै जान थालेका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले आज बञ्चरे डाँडा ल्यान्डफिल साइटमा पुगी स्थानीयसँग यसअघि भएका सम्झौता 15 दिनभित्र कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएसँगै फोहोरका गाडी जान सुरु गरेको मन्त्री घिसिङको सचिवालयले जनाएको छ। स्थानीयले सरकारले पटक पटक गरेको सहमति कार्यान्वयन नगरेको भन्दै दबाब दिने उद्देश्यले फोहोर फाल्न अवरोध गरेका थिए। 4 दिनसम्म फोहोर फाल्न अवरोध हुँदा काठमाडौँका अधिकांश घर गलीमा फोहोरको थुप्रो लागेको छ। समस्या समाधानको लागि मन्त्री घिसिङ आइतबार बिहान बञ्चरे डाँडा ल्यान्डफिल साइट पुगेका थिए। काठमाडौँ महानगरपालिकाले अवैध संरचना भत्काउने क्रममा आइतबार थापाथलीमा रहेका संरचनाहरू भत्काएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी अवैध रूपमा बनाइएका संरचनाहरू महानगरले डोजर चलाएर भत्काएको हो। महानगरले थापाथलीमा रहेको ट्राफिक बिट भने भत्काएको छैन। बिट अर्को व्यवस्था नभएसम्मको लागि नभत्काइएको जनाइएको छ। स्मार्ट सहरी योजना र विकास सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। नेपाल PhD एसोसिएसनको आयोजना र विभिन्न सरकारी तथा गैर सरकारी संस्थाको सहकार्यमा आजदेखि सुरु भएको सम्मेलनमा वक्ताहरूले व्यवस्थित सहरीकरणलाई अगाडि बढाउनको लागि चाहिने आवश्यक नीति नियम र विभिन्न देशमा भएको अभ्यासको बारेमा छलफल भएको छ। कार्यक्रममा सहभागीहरूले स्मार्ट सहर निर्माण गर्दा आवश्यक पूर्वाधार, यातायात, वातावरण, प्रदूषणलाई विशेष ध्यान दिनुपर्ने बताए। स्मार्ट सिटीमा हावा, पानी, सौर्य ऊर्जा लगायतलाई समेट्नुपर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा सहरी विकास मन्त्रालयका सहसचिव नवराज प्याकुरेलले सरकारले सहरी नीति निर्माण गरी कार्यान्वयनतर्फ लगेको बताए। काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त जानुका ढकालले यसअघि बिना अध्ययन सहर निर्माण गरिएको बताउँदै आगामी दिनमा बन्ने स्मार्ट सहर निर्माणलाई यस्ता सम्मेलनबाट आएको सुझाव र प्रतिक्रियाले सहयोग पुग्ने विश्वास व्यक्त गरे। कार्यक्रममा सहभागीहरूले दिगो सहरी विकासको लागि दीर्घकालीन योजना आवश्यक रहेको बताए। उनीहरूले पानी रिचार्ज सिस्टम स्मार्ट सहरको पहिलो प्राथमिकता हुनुपर्नेमा जोड दिए। 3 दिनसम्म अवरुद्ध बीपी राजमार्ग आजबाट सुचारू भएको छ। बीपी राजमार्गको रोसी खोला क्षेत्रमा विभिन्न ठाउँमा लेदो सहितको पहिरो हटाएपछि आजबाट यातायातका साधन सञ्चालनमा आएको हो। आज बिहानैदेखि पानी पर्न रोकिएको कारण रोसी खोलाको चौकी डाँडा, बोक्सेकुना, माम्ती लगायतका विभिन्न सडकमा झरेको पहिरो समेत हटाइएपछि सवारीका साधनहरू राजमार्गबाट चल्न थालेका हुन्। वर्षा र बाढी पहिरोसँगै देशका केही स्थानमा मुख्य सडक अवरुद्ध भएका छन्। कान्ति लोकपथ, मध्य पहाडी लोकमार्ग, मेची राजमार्ग सहितका सडक खण्ड अझै अवरुद्ध छन्। मकवानपुरको बकैया स्थित घटेपाखामा सडक माथिबाट ठूलो ढुङ्गा खसेर बाटो पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। मकवानपुरमै कुलेखानी, सिस्नेरी, दक्षिणकाली सडक खण्ड इन्द्र सरोवर गाउँपालिका 3 ज्यामिरेमा पहिरो खस्दा अवरुद्ध भएको छ। उता तेह्रथुमको म्याङलुङ सिस्ने खोला नजिक मध्य पहाडी लोकमार्ग अवरुद्ध छ। गएको जेठ 6 गतेदेखि सङ्खुवा सभामा कोशी राजमार्ग अवरुद्ध छ। भोटखोला गाउँपालिका 4 वरुण खोलामा बाढी आएर हिउँपाई बगाउँदा खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ। रुकुम पूर्वमा मध्य पहाडी पुष्पलाल लोकमार्ग यो कार्तिक महिनाभरिका निम्ति बन्द गरिएको छ। यता इलाममा रातको समयमा मेची राजमार्गमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। पाँचथरको तुम्बेवा र धनकुटाको चौबिसे सिमाना स्थित तमोर करिडोर सडक खण्ड पनि अवरुद्ध छ। रसुवामा पासाङ लामो सडक खण्ड विभिन्न स्थानमा अवरुद्ध छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरममा फैलिएको झाडा पखालाको कारण एकै परिवारका 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दलित समुदायका बुचन सदाको बुवा, छोरी र छोरामा लागेको झाडा पखालाको कारण समयमै उपचार नपाउँदा मृत्यु भएको हो।
यो छिन्नमस्ता गाउँपालिका वार्ड नम्बर 5 लोखरम टोलको सदा बस्तीमा झाडापखाला फैलिएसँगै 3 जना मृत भइसकेको छ। बुचन सदाका एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पछिल्लो एक साताकै अन्तरालमा एकै परिवारका 3 जनाको झाडापखालाबाट मृत्यु भइसकेको छ। बुचन सदाका अनुसार बुवा, छोरा तथा छोरीको भने झाडापखाला तथा बान्ता भएसँगै मृत्यु भएको र यति बेला चाहिँ जेठो छोरीमा समेत झाडापखालाको समस्या देखिएको बुचन सदाले बताएका छन्।
हम पंजाबमे रहियै, घटना भेलै, फोन केलकै, फोन द्वारा हम यहाँ एलियै। तऽ एकटा बुढ़बा डेथ भए गेलै, तऽ ओकर दाह संस्कार केलियै सर। ओकर बिना रातिमे एकटा बच्चा डेथ भए गेलै, ओहिसँ पहिले एगो लड़का डेथ भेलै।
होइ छै एकरा स्थानीय नहि छै घर रहैके, बास रहैके। आ ई हेबे लोक जमीन जाके घर बनेलकै ओहिठिना, हेबे ई स्थानीय हेबे ओहिठिना ओहुठिना पानि लगै छै, ओहुठिना घर दुआरमे पानि लागि गेलै, ओहिसँ बेमारी फैलेलै।
पहिले मरलै। तकर बाद दू दिना ओकर बापके चरैत रहए, खीर तीर आनल तऽ 10-11 बजे रातिमे बच्चा मरि गेल।
गरिब बस्ती अर्थात् सदा बस्तीमा झाडापखाला फैलिएसँगै यहाँका स्थानीयहरू त्रसित बनेका छन्। झाडापखाला यहाँका स्थानीयहरू करिब आधा दर्जनभन्दा बढी व्यक्तिमा सङ्क्रमण फैलिएको छ। सङ्क्रमित व्यक्तिहरूलाई छिन्नमस्ता गाउँपालिका स्वास्थ्य शाखाले भने यकिन गरेर प्रारम्भिक औषधिहरू दिएको छ।
प्रभावित 5-6 जना मात्रै हो यथार्थमा अहिले, त्यो 2 जना पछिको 5-6 जना प्रभावित थियो, तिनीहरूलाई औषधिहरू दिएर आएँ र अरू घरकाहरूलाई पनि लगभग त्यो सदाबस्तीमा प्रत्येक घरको भिजिट गरेर हामी आइपुगेका छौँ र अहिले अब फर्किँदैछौँ, फेरि साँझतिर जाने विचार गरेका छौँ।
थाहा भएपछि मैले आफ्नो छिन्नमस्ता गाउँपालिकाको समग्र स्वास्थ्यकर्मी साथीहरूलाई जानकारी गराई, यहाँ उपस्थित गराई, सबैजनालाई चाहिँ चेक जाँच गराई लाग्नुपर्ने प्राथमिक उपचारको लागि जुन जुन औषधि चाहिन्छ त्यो औषधिहरू चाहिँ वितरण गरिरहेको छु।
गरिब तथा दलित समुदायमै पर्ने सदा परिवारमा मृत्यु भइसकेपछि आर्थिक अवस्था समेत जीर्ण भएको सदा परिवारका पीडित व्यक्तिले बताएका छन्। झाडापखालाबाट एकै परिवारका 3 जनाको मृत्यु हुनु जनचेतनाको अभाव तथा समयमै औषधि उपचार नहुनु हो। यस सन्दर्भमा समयमै सम्बन्धित निकायले चासो देखाएर झाडापखालालाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
रुकुम पूर्वको भूमे गाउँपालिका 1 पञ्चासे स्थित मध्य पहाडी लोकमार्गमा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। लुगुम गाउँबाट ब्राहातालबाट तर्फ जाँदै गरेको अटो दुर्घटना भएपछि एकै घरका जेठानी देउरानीको मृत्यु भएको हो। मृत्यु हुनेमा भूमे 1 लुगुमकी 30 वर्षीय रेजिना घरती र 25 वर्षीय फिसोल्टी घरती रहेका छन्। शनिबार राति लुकुमबाट ब्राहातालतर्फ जाँदै गरेको रा 1 ह 6797 नम्बरको अटो सडकबाट करिब 300 मिटर तल खस्दा दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 26 वर्षीय प्रतीक्षा बुढा, उनका 11 महिनाका छोरा शुभम बुढा, 28 वर्षीय ब्युटी पुन, 2 वर्षीय समृद्धि पुन र 3 वर्षीय सक्षम घरती घाइते भएका छन्। घाइतेहरूको जिल्ला अस्पताल रुकुमकोटमा उपचार भइरहेको छ। अटो चालक भूमे 1 लुकुमका 29 वर्षीय जोते घरती फरार रहेका छन्। अटो अनियन्त्रित भई सडकदेखि करिब 300 मिटर तल खसेको प्रहरीको भनाइ छ। यसैबीच बाजुराको बुढी नन्दा 7मा बस दुर्घटना हुँदा घाइते भएका बैतडीका गणेश जोशीको उपचारको क्रममा मृत्यु भएको छ। कोल्टीबाट धनगढी जाँदै गरेको सुप्र 01001 ख 3981 नम्बरको बस शनिबार दुर्घटनामा परेको थियो।
धनुषामा यात्रुवाहक बसले अटो रिक्सालाई ठक्कर दिँदा एकै परिवारका 3 सदस्य सहित 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा गणेशमान चारनाथ नगरपालिका 1 भरतपुरका धनबहादुर पूर्वाछाने मगर, शम्भु पूर्वाछाने मगर, निशा मगर र अटोरिक्सा चालक डम्बर राईको मृत्यु भएको हो। 3 जनाको घटनास्थलमै मृत्यु भएको हो भने एकजनाको थप उपचारको लागि वीरगञ्ज लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य 2 जना बालबालिका गम्भीर घाइते भएका छन्। विराटनगरबाट धनगढी जाँदै गरेको सुप्र 01001 ख 3288 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 2 01001 ख 1230 नम्बरको अटोलाई शनिबार साँझ ठक्कर दिएको हो। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन तथा मर्मतका निम्ति सेवा प्रदायक छनौटको लागि अन्तर्राष्ट्रिय बोलपत्र टेन्डर आह्वान गरिएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाले आज अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट अनुभवी तथा सक्षम सेवा प्रदायक छनौटका निम्ति टेन्डर आह्वान गरेको हो। बोलपत्र बुझाउने अन्तिम दिन आउँदो पुस 2 गते तोकिएको छ। सुरुङ मार्ग मार्फत सवारी साधन चलाउन सक्ने अवस्था भए तापनि दक्ष जनशक्ति एवं सुरक्षाको कारण सञ्चालनमा ल्याइएको छैन। मुख्य सुरुङ मार्गको लम्बाई 2.7 र आपतकालीनको 2.6 किलोमिटर छ। सरकारले सुरुङ मार्गबाट गुड्ने सवारी साधनका निम्ति सडक उपभोग दस्तुर तोकिसकेको छ। सुरुङमा अत्याधुनिक प्रणाली समावेश छ। सडक विभागको हालको कार्यबोझ तथा सीमित अनुभव र उपलब्ध जनशक्तिबाट सुरुङ मार्ग सञ्चालन एवं मर्मत कठिन हुने जनाइएको छ। सोही कारण विशेष तालिम प्राप्त दक्ष जनशक्ति मार्फत सञ्चालनको निम्ति अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट सेवा प्रदायक छनौट गर्न लागि आयोजनाले जनाएको छ। सेवा प्रदायकले 5 वर्षसम्म सुरुङ मार्ग सञ्चालन तथा मर्मत गर्नेछ। यो अवधिमा पर्याप्त मात्रामा विदेशी विज्ञबाट नेपाली प्राविधिक र व्यवस्थापकलाई प्रविधि हस्तान्तरण गरिनेछ। त्यसपछि भविष्यमा अरू सुरुङ, फास्ट्र्याक जस्ता संरचना विदेशी स्वदेशी जनशक्तिबाटै सञ्चालन गर्न सहज हुने आयोजनाले जनाएको छ। भूमि सम्बन्धी समस्या समाधानको लागि खोलिएको आयोगले जनअपेक्षा अनुसार काम गर्न नसकेको गुनासो सरोकारवालाले गरेका छन्। कार्यालय राखेर बजेट हिनामिना मात्रै भएको भन्दै भूमिहीनले जिल्लास्थित कार्यालय समेत घेराउ गरेका छन्। सरकारले नियुक्त गरेका मानिसबाट काम नहुने भन्दै पीडितले राज्यले नै कर्मचारी खटाएर समस्या समाधान गर्नुपर्ने बताएका छन्।
पूर्व जिल्लाको हकमा 751 विगत उदय समितिको पालाका चाहिने निवेदनहरू हुन्। 751मा एकजना मान्छेको पनि पूर्जा नबाँडेपछि डुडुन्टा आयोगले काम के गरौँ भनेर भन्न सकिन्छ त्यो।
कार्यालयले कार्यालय व्यवस्थापन, अध्यक्ष र सदस्यको तलब र भत्तामा मात्रै गत वर्ष 16 लाख र यो वर्ष 7 लाख खर्च गरिसकेको छ। तर भूमिहीनलाई जग्गा उपलब्ध गराउने कार्यमा ठोस उपलब्धि भने भएको छैन।
यो आवामा खासै तलब र मिटिङ भत्ता बाहेक अरू केही भएको छैन। अघिल्लो आवामा चाहिँ हाम्रो जम्मा बजेट आएको थियो 34,93,000, त्यो मध्ये चाहिँ खर्च भएको भनेको 16,21,698 थियो भने यो आवामा चाहिँ हामीलाई जम्मा प्राप्त बजेट 34,38,000 थियो भने जसमा 7,15,552 रुपियाँ मात्रै खर्च भएको छ।
त्यस्तो भूमि
उनीहरूलाई जति खर्च भयो त्यो भयो, अर्को चाहिँ त्यही अफिस बैठक भत्ता र तलब नै हो, अरू शीर्षकमा त बजेटै छैन।
पछिल्ला दुई आयोगका जिल्ला स्तरीय पदाधिकारीहरूले नै कुनै पनि काम नगरेको कारण आयोग नै खारेज गर्नुपर्ने माग समेत उठेको छ। पर्वतका 7 स्थानीय तहका 800 भन्दा बढी भूमिहीन, अव्यवस्थित बसोबासी र दलित सुकुम्बासीले भूमि आयोगमा आवेदन दिएका छन्। डोटीको सायल गाउँपालिका 1मा पर्ने मुन्ठा माण्डौमा यो वर्ष पनि भव्य रूपमा जात्रा मनाइएको छ। गाउँ बस्ती भन्दा माथि अग्लो पहाडको टुप्पोमा रहेको चौरासी लेक स्थित मस्टा मन्दिरमा हजारौंले मेला भरेका हुन्। मनोकांक्षा पूरा हुने विश्वासको साथ बझाङ बैतडीदेखि तराई क्षेत्रसम्मका श्रद्धालुहरू मेलामा पुगेका हुन्।
त्यस अन्तर्गत रहेर चाहिँ मेला व्यवस्थापन भइरहेको छ र समन्वय गरेर हामीले अस्थायी प्रहरी पोस्ट छपालीबाट चाहिँ प्रहरीको पनि व्यवस्था गरेका छौँ र पानीको व्यवस्थापन भएको छ। हाम्रा तर्फबाट गर्न सकिने जति हामीले व्यवस्थापनका कुराहरू गरेका छौँ।
आदर्श गाउँपालिका र साइल गाउँपालिकाको पूज्यमानी देवता हो यो। हामी सबैले मान्दै आएको अहिले मात्र होइन, हिजोदेखि हाम्रा चाहिँ पिता पुर्खादेखि साइल गाउँपालिका आदर्श गाउँपालिकादेखि बझाङदेखि लिएर बझाङ बैतडी डडेलधुरादेखिको एउटा चाहिँ सबैले आस्थाको केन्द्रबिन्दु यो हो। माथि चाहिँ मालिका छन्, माथि चाहिँ तमाकी छ होइन, सबै आस्थाको केन्द्रबिन्दु हो।
मुन्ठ माण्डौमा स्थानीय स्तरमा मठ मन्दिर, बाटोघाटो तथा अन्य पूर्वाधार विकासको लागि बजेट उपलब्ध गराउँदै धार्मिक पर्यटक प्रवर्धनमा पनि जोड दिएको छ।
त्यसपछि थपेर हामीले 35 लाख रुपियाँ जति चाहिँ यसलाई बनाएर हामीले बाटो चाहिँ 4 किलोमिटर 5 किलोमिटर जति बाटो बनाएर हामीले यो मस्ता चाहिँ चौरेसीमा बाटो पुर्याएका छौँ। बाटो धेरै राम्रो बनाएको छ र मन्दिर चाहिँ तपाईँको झन्डै यही मन्दिरको लगानी भन्यो भने यो 30-40 लाखको त खालि यो मन्दिर मात्र छ।
देवताको बस्ती भनेर चिनिने यस क्षेत्रमा धार्मिक पर्यटनको सम्भावना रहेको छ। मुन्ठा माण्डौको प्रचार प्रसार गर्न सकिए आन्तरिक र बाह्य दुवै प्रकारका धार्मिक तथा प्राकृतिक पर्यटक आकर्षित गर्न सकिने स्थानीय बताउँछन्। मुस्ताङको कोरला नाका घुम्न पुगेका यात्रुहरूले यो साता निकै सास्ती बेहोर्नु परेको छ। मुस्ताङको सीमावर्ती क्षेत्रमा हिमपात भएको कारण मुस्ताङ घुम्न पुगेका आन्तरिक तथा बाह्य पर्यटकहरू मारमा परेका हुन्। मोटरसाइकल चढेर उपल्लो मुस्ताङ बिहिबारसम्म मुस्ताङमा निरन्तर वर्षा भइरहेकाले जोमसोम कागबेनी सडकको दर्जनौं स्थानमा लेदो सहितको बाढी पहिरोले सडक अवरुद्ध हुँदा पर्यटकहरू मारमा परेका हुन्। मुस्ताङ भ्रमणमा निस्केका यात्रु सबैभन्दा धेरै समस्यामा परेका हुन्।
एकदम बिजोग। अहिले जो जो नै आउन खोज्नुभयो अहिले नआए हुन्छ। हाम्रो यो हुन त खासमा जुमसुमबाटै हो भएको, माथि उससम्मै छ क्या हाम्रो, के भन्छ हाम्रो माथि अप्परसम्मै छ भनौँ न, सबै बाटो गएर हैरान सब यस्तै छ।
किन भन्दाखेरि नेपालको बाटो यस्तै हो होइन, मेन कुरा तपाईँको चाहिँ अब मुस्ताङ भनेपछि अब अफरोड त हो नि, पानी परेपछि बिग्रिन्छ, बाटोलाई दोष किन दिनु है।
को चाहिँ वडा चाहिँ दुईजना हुनुहुँदो रहेछ। अब नाम त ठ्याक्कै थाहा भएन मलाई चाहिँ। उहाँले धेरै सहयोग गर्नुभयो, उहाँले सहयोग नगरेको हामी चाहिँ यहाँ आउन सकिने थिएन होला होइन। उहाँले धेरै सहयोग गर्नुभयो। अब यो बाटो बनाउँदेखि लिएर सार्ने उहाँले एकदमै अब उहाँहरूले अग्रसरता गर्नुभयो, हामी आउन सकियो। उहाँहरूले अब यसरी जाउँ भन्नुभयो, उहाँको मार्गनिर्देशन हामी अगाडि आइयो, यहाँसम्म आउन सकियो।
उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको जोमसोम कोरला सडक बिहिबार परेको अविरल वर्षाको कारण दर्जनौं स्थानमा सडक अवरुद्ध हुँदा पर्यटकको बिचल्ली भएको हो। जोमसोम कागबेनी सडक एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको भए पनि कागबेनी कोरला सडकका अवस्था निकै बिजोग छ। कागबेनीदेखि चैलेसम्मको आधा दर्जन स्थानमा सडक भाँसिएर छेद विच्छेद अवस्थामा रहेको छ। मुस्ताङको कागबेनी चैले सडकको ठाउँ ठाउँमा पहिरोले सडक क्षति भएकाले तत्काल सडक खुलाउन समस्या रहेको प्रशासनले जनाएको छ। भोजपुरको देउरालीमा निर्माण गरिएको पार्क अहिले जिल्लामा आउने आगन्तुकका लागि मन रमाउने सुन्दर स्थल बनेको छ। स्थानीय युवाको सक्रियता र सामूहिक प्रयासको कारण यो स्थान अहिले भोजपुरको नयाँ पहिचान बन्दै गएको छ। युवाहरूले राष्ट्रिय झण्डा, फूलका गमला र बस्नको लागि फलैचा निर्माण गरेर पार्कलाई आकर्षक र व्यवस्थित बनाएका छन्। पार्कको प्रवेश भागमा खुकुरीको प्रतिमा स्थापना भएपछि यहाँ आउने आगन्तुकको ध्यान झन बढी तानिन थालेको छ। बिहानी फुटबल क्लबमा आबद्ध युवाहरूले यहाँका राष्ट्रिय झण्डा राखेर सजावट गरेका हुन्। राष्ट्रिय झण्डाको नियमित हेरचाह र फेरबदल समेत गर्दै आएका छन्, जसले पार्कलाई सदैव स्वच्छ र आकर्षक देखिने बनाएको छ। युवाको सक्रियताबाट प्रेरित भई यहाँका अन्य समाजसेवीहरूले पनि व्यक्तिगत पहलमा फलैचा निर्माण र सजावटमा सहयोग गरेका छन्। सुन्दर प्राकृतिक दृश्यले सजिएको देउराली पार्क अहिले फुर्सदको क्षण बिताउने र दृश्यावलोकन गर्ने प्रमुख स्थल बनेको छ। बिहान र साँझको समयमा यहाँ दर्जनौं आगन्तुकहरू प्रकृतिको आनन्द लिन आउने गरेका छन्।
विशिष्ट कला, संस्कृति र उत्सवको संगमका रूपमा रहेको मिथिलाञ्चलको एउटा पहिचान हो सामा चकेवा पर्व। वैदिक र लोक आस्था अर्थात् लौकिक पर्वले मिथिलाको संस्कृतिलाई उच्च र सबल बनाउन इट्टा थप्ने काम गरेको छ। मिथिला संस्कृतिको उन्नयनमा समेत अब्बल रहेको दाजुभाइको लामो आयु र समृद्धिको कामना गर्दै दिदीबहिनीले 10 दिनसम्म मनाउने यो पर्वले अहिले मिथिलाञ्चलमा उल्लास थपेको छ। अबको पालो एभिन्युज एट बिजनेस। रूपन्देहीका थुप्रै उद्योगका श्रमिक अहिले रोजगारविहीन बनेका छन्। नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम नतिरेको भन्दै तिहारपछि 13वटा उद्योगको बिजुली काटेपछि उद्योग ठप्प भएका हुन्। उद्योग बन्द हुँदा हजारौं कर्मचारीहरू विगत एक हप्तादेखि कामविहीन बनेका छन्।
रूपन्देहीका 13 उद्योगको बिजुली काटिँदा करिब 10,000 मजदुर बेरोजगार भएका छन्। पञ्चकन्या समूहमा 25 वर्षदेखि इलेक्ट्रिसियनका रूपमा काम गर्दै आएका रणबहादुर सारू अहिले खाली बसिरहेका छन्। उद्योगको कामले परिवार चलाइरहेका उनी अब के गर्ने भन्ने चिन्तामा छन्।
मैले काम गरेको लगभग 24-25 वर्ष हुन थाल्यो। अब यहाँ कम्पनीबाट रोजीहरू लिनुभएको थियो। अब यो फ्याक्ट्रीबाट अब के गरेर खाने, अब बाल बच्चाहरू पाल्नु पर्यो। अब विदेशतिर जाऊँ, अब उमेर छैन, 40 पुगियो, 40-41 होइन, अब छोराछोरीलाई पाल्नै पर्यो।
उद्योगमा काम गर्दै आएकी सरस्वती भट्टराईले पनि रोजगारी गुम्ने चिन्ता व्यक्त गर्छिन्। उद्योग बन्द भएपछि दैनिक कार्यस्थलमा सरसफाई गरेर फर्कने गरेको उनी बताउँछिन्।
फ्याक्ट्री अब शुक्रबारदेखि बन्द छ। छोरालाई त मैले विदेश पठाएँ। मैले अब यतिको उमेरमा मैले के गर्ने हो? अब आइछु, मैले अब झाडु लगाउने ओर्ने, घाँस काट्ने ओर्ने अब गरेकी छु। यो कहिलेबाट यो सञ्चालन हुन्छ? हामीलाई लाइन कहिलेबाट दिनुहुन्छ?
उनी जस्तै सुमन चौधरी थारू पनि अनिश्चित भविष्यको डरमा छन्। 6 जनाको परिवार पाल्दै आएका चौधरी अहिलेसम्म बचत खाएर बसे पनि केही दिनपछि कसरी घर चलाउने भन्ने चिन्तामा छन्।
त्यही भदौ 26 गतेदेखि बन्द भएको छ। अनि त्यसरी हामी बसेछौँ, काम छैन, घरै बसेछौँ, काम हुँदै छैन। अब यता चाहिँ अब लाइन पनि काटेछ। अब लाइन नदिएर कसरी हामी काम गर्छौँ? कामै हुँदैन लाइन नपाएर।
नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम नतिरेको भन्दै लाइन काटेको हो, तर उद्योगी र प्राधिकरणहरू बीचको विवादको मार भने मजदुरहरूले सहनु परेको छ। उद्योगहरू कर्मचारी निकाल्ने पक्षमा नभएपछि विद्युत नआई उद्योग चलाउन नसकिने बताउँछन्।
फिलहाल मेसिन नचल्दा पनि उहाँहरूलाई अब आफ्नो कर्मक्षेत्रहरू सरसफाइ गर्ने, अब डेली आएर बसेर जस आफ्नो ड्युटी निभाएर नै जान्छन्, तर उद्योगको उत्पादन पूर्ण रूपमा बन्द छ। यो कम्पाउन्डभित्र हाम्रो कमसेकम 200देखि 260वटा फ्यामिली क्वार्टर बसिरहेका छन्।
पञ्चकन्या समूह, एसआर स्टिल्स, गोयनका फुड्स लगायतका उद्योगहरूमा बिजुली नआउँदा उत्पादन ठप्प भएको छ। रूपन्देहीका विभिन्न उद्योगहरूमा विद्युत आपूर्ति बन्द भएपछि हजारौं मजदुरको जीवन सङ्कटमा परेको छ। भैरहवाबाट एभिन्यू सहकर्मी प्रेरणा बासफोरको रिपोर्ट।
महालेखा नियन्त्रक कार्यालयले सरकारको आर्थिक वर्ष 2081-82 को केन्द्रीय लेखाको एकीकृत वित्तीय विवरण बुझाएको छ। उक्त विवरणमा आन्तरिक लेखा परीक्षणको वार्षिक प्रतिवेदन र सम्पत्तिको एकीकृत वार्षिक विवरण समावेश छ। महालेखा नियन्त्रक शोभाकान्ता पौडेलले अर्थमन्त्री रामेश्वर खनाललाई समग्र प्रतिवेदन बुझाएको उल्लेख गरे। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा सरकारको सञ्चित कोष 1 खर्ब 96 अर्ब 34 करोड 59 लाखले ऋणात्मक रहेको छ। यस्तै नगद अवस्था रु 31 अर्ब 34 करोड 61 लाखले ऋणात्मक रहेको छ। विभिन्न कोषको मौजदात एवं एक्स्ट्रा बजेटरी निकायको बाँकी मौजदात रकमको आधारमा नगद तथा ब्याङ्क मौजदात रु 65 अर्ब 81 करोड 26 लाखले धनात्मक रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि किसानका धान खरिद सुरु गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका शाखा प्रमुख महीकरण महराले सरकारले धानको समर्थन मूल्य तोके अनुरूप कञ्चनपुरमा पनि किसानबाट धान खरिद हुन लागेको हो। कम्पनीले यस वर्ष कञ्चनपुरमा 5000 क्विन्टल मात्र धान खरिद गर्ने जनाएको छ। कम्पनीले लक्ष्य अनुसार धान खरिद गर्न नसकेपछि यस वर्ष 5000 क्विन्टल मात्र धान खरिद गर्ने लक्ष्य राखेको हो। गत वर्ष 15,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको भए पनि लक्ष्यको 20% मात्र धान खरिद भएको कम्पनीले जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार गत वर्ष 2951 क्विन्टल मात्र धान खरिद भएको थियो। आर्थिक वर्ष 2080-81 मा खाद्य संस्थानले किसानबाट 14,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएकोमा 3,000 क्विन्टल मात्र धान खरिद गर्न सकेको थियो। लक्ष्य अनुसार धान खरिद गर्न नसकेपछि खाद्य संस्थानले यसपटक धान खरिद गर्ने लक्ष्य घटाएको हो। संस्थानले मोटा धानको मूल्य प्रति क्विन्टल 3463 मूल्य तोकेको छ। कञ्चनपुरमा 48,000 हेक्टर क्षेत्रफलमा धान खेती गरिँदै आएको छ। यहाँ धानको उत्पादकत्व प्रति हेक्टर 4 मेट्रिक टन रहेको छ। अबको पालो कृषि खबर। पाकेको धान काटेर घरमा भित्र्याउने अन्तिम तयारीमा रहेका लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका किसानहरू बेमौसमी वर्षाको कारण समस्यामा परेका छन्। वर्षाले खेतमा काटेर सुकाइएको धानबालीमा व्यापक क्षति पुगेको छ। यसले प्रदेशको समग्र धान उत्पादन र किसानको अर्थतन्त्रमा गम्भीर असर पुर्याएको छ। लुम्बिनी प्रदेश सरकार कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार बेमौसमी वर्षाले प्रदेशको विभिन्न जिल्लामा करिब 15,755 हेक्टर क्षेत्रफल धानबालीमा क्षति पुर्याएको छ। कृषि ज्ञान केन्द्रले किसानहरूलाई सकेसम्म छिटो पानी निकासको व्यवस्था मिलाउन र घाम लाग्ने बित्तिकै धानलाई राम्रोसँग सुकाएर भित्र्याउन आग्रह गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री डाक्टर महावीर पुनले सर्को तानेको बेलामा केही पनि नबोल्न र नलेख्न अनुरोध गरेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन शाहप्रति कटाक्ष गर्दै उनले सामाजिक सञ्जालमा केही केही आशा लाग्दा अभियन्ता र अगुवाहरूले बेला बेलामा सर्को तानेर बोलेको र लेखेको जस्तो लागेको भन्दै यस्तो व्यङ्ग्य गरेका हुन्। माइतीघर मण्डलामा आइतबार दिउँसो 2 बजे सरकार विरुद्ध प्रदर्शन गर्ने घोषणा गरेका अभियन्ता निकोलस भूषाल बेपत्ता भएका छन्। सामाजिक सञ्जाल मार्फत प्रदर्शनको आह्वान गरेपछि उनी अचानक सम्पर्कविहीन भूषाललाई प्रहरीले खोजी गरिरहेको छ। नेपाली बजारमा आज सुनको भाव प्रति तोला 700 रुपैयाँले बढेर प्रति तोला 2,39,700 रुपैयाँ पुगेको छ। चाँदीको भाव भने प्रति तोला 5 रुपैयाँले मूल्य घट्दै चाँदी प्रति तोला 3055 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597वटा विपदजन्य घटना भएका छन्। वैशाख यताका ती विपदका घटनामा परेर शनिबारसम्म 335 जनाको मृत्यु भएको छ भने अवधिमा 41 जना बेपत्ता भएका छन् भने 1264 जना घाइते भएका छन्। काठमाडौँ महानगर प्रमुख बालेन शाह फेरि एकपटक विवादमा तानिएका छन्। शनिबार मध्यराती सामाजिक सञ्जाल मार्फत एउटा स्ट्याटस लेखेका थिए, जसमा प्रयोग गरिएका शब्दले बालेन विवादमा तानिएपछि उनले स्ट्याटस भने मेटेका छन्। अमेरिकाका पूर्व राष्ट्रपति रोनाल्ड रेगनको भनाई प्रयोग गरी बनाइएको भन्सार कर विरोधी विज्ञानका विषयमा क्यानाडाले माफी मागेको छ। सो घटनाको विरोधमा ट्रम्पले क्यानाडाली सामानमाथि 10% अतिरिक्त कर लगाउने घोषणा गरेको केही समयपछि क्यानाडाका प्रधानमन्त्री मार्क कर्नीले ट्रम्पसँग माफी मागेको बताएका हुन्।
ब्राजिलमा यसै महिना हुने कोप 30 जलवायु वार्तामा अमेरिकाले कुनै पनि उच्च अधिकारी नपाउने जनाएको छ। नोभेम्बर 10 देखि 21 सम्म हुने वार्तामा अमेरिकाले पनि शीर्ष वार्ताकारलाई नपठाउने जनाएको हो। अबको पालो एबी न्युज एट मौसम।
एबी न्युज एट मौसमको साथमा।
नेपालमा हाल पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको छ। आज अपराह्न कोशी प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका केही स्थानहरूमा मध्यम वर्षा र हिमपात तथा मधेस प्रदेशको थोरै स्थानहरू तथा बागमती र गण्डकी प्रदेशको तराई भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 16 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 20 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एबी न्युज खबर यति नै। यी लगायत एबी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।